ल बाई बाई, नमस्ते, बाई बाई।
ल दादालाई बाई गर, बाई गर, चुप्प गरिदेऊ।
कति राम्रो छ मान्छे चाहिँ हेर्दा चाहिँ होइन। बाई बाई, हात मिलाउनु, हात मिलाउनु खै।
ल हात मिला।
हो ल निको हुनु है,
बस्यो। ल बाई भन, चुप्प गरिदेऊ दादालाई।
चाँडो निको हुनु, बाई बाई, बाई बाई। ल
आन्टी भन्नु, म त बुढो मान्छे हो।
ए आन्टी म दिदी भन्दैछु, हुन्छ म आन्टी भन्छु तपाईँलाई। बिहे गरेको छैन, उमेर गइसक्यो। सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज पनि म टक्क लाएर काममा निस्किसकेको छु। अनि फर्स्ट राइड पनि लागिसक्यो। हिजो चाहिँ हामी काम गरिएन, हिजो चाहिँ चट्ट लाएर बस्यो होइन। अब धेरै पछि काम गर्नुपर्ने अवस्थाहरू आउँछ, काम नगर्नुपर्ने अवस्थाहरू पनि आउँछ, त्यही हो। अनि हिजो चाहिँ हामी चट्ट लाएर बस्यो। अनि आज चाहिँ हामी तिनैजना, त्यति धेरै पनि होइन, आज पनि थोरै मात्र काम गर्ने, पेट्रोल लाउने मात्र काम गर्ने, अनि भोलि चाहिँ फुल डे काम गर्ने भनेर चाहिँ हामी निस्किसकेको छौँ। हेरौँ, फर्स्ट राइड पनि लागिसकेको छ। कति बेला अब कहाँनिर हुनुहुन्छ, तर फर्स्ट राइड नै अलिकति लोकेसन मिस्टेक छ जस्तो लाग्दैछ मलाई होइन। अब मलाई फेरि लोकेसन मिस्टेक राख्यो भने चाहिँ हामीलाई खोज्न गाह्रो हुन्छ नि त। अब कहाँ सबैको घर गल्ली गल्ली थाहा हुन्छ त हामीलाई होइन। अब जे भए पनि बाटो त थाहा हुन्छ, मेन गल्लीहरू अब कहाँ थाहा हुँदैन। अब मेन बाटोहरू बाहेक कहाँ हामीलाई त्यस्तो आउँदैन नि त। सो गाइज, फोन आयो। हेलो हजुर, कति मिनट लाग्छ त उहाँलाई आउन? ए ल ल ल, म पुग्न आँटेँ, त्यहाँ पठाइदिनु न ल, तपाईँले लोकेसन हाल्नुभएकोमा। ल ल ल ल ल। मेरो प्यासेन्जरले चाहिँ अर्को मान्छेको मम्मीको लागि चाहिँ बुक गरिदिनु भएको रहेछ। मम्मी अब कति बेला आउनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन होइन। लोकेसन अब मिस्टेक भयो भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। अब अरूतिर म त जहाँ लोकेसन राखेको छु त्यहीँनिर बस्दै गर्नु तपाईँ, म त्यहीँ आउँछु भनेर, ए मेरो मम्मीलाई त्यहीँ पठाउँछु भनेर भन्नुभएको छ। हेरौँ अब कति बेला आउनुहुन्छ त। ओए यो बिहान त जामले त अनि माऱ्यो त, यो बस यो अलि यता आइज न मायासलाई, यस्तो जामले यार, यहाँदेखि ओह्रालो भन्नुभएको छ। ए तेरिका, कामीगल रेस्ट्रो। मेरो प्यासेन्जरले लगाएको लोकेसन चाहिँ यही हो, कार्निभल रेस्ट्रो मिटिङ्स के हो, नाम पनि पढ्न आउँदैन। मेरो प्यासेन्जर यहाँ कति बेला आउनुहुन्छ भन्नेमा चाहिँ फरक पर्ने हो। कति बेला आउँछ त? गाइजहरूलाई फोन गरौँ न त होइन। गाइजलाई फोन गरेर चाहिँ चट्ट लाएर। मेरो प्यासेन्जर कता हुनुहुन्छ त हौ? खै फोनै लाग्दैन, मलाई थाहा भएन हौ। हेलो, कतापट्टि हुनुहुन्छ? ए तपाईँ हो? ल ल ल, अयो यहीँ हुनुहुँदो रहेछ नि त आन्टी त पारिपट्टि। हजुर हो,
अरुसमा जाने।
अँ हस्पिटल। अँ ल बस्नु त, कहाँ आउनु उता, हिँड्नु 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 हिँड्नु।
अलि तल
नानीलाई पछाडि त राख्ने हो? नानीलाई पछाडि राख्नुहुन्छ?
यहाँ राख्छु।
ए ल ल जानु त,
अगाडि बस्ने।
अगाडि त मिल्दैन, दिँदैन फेरि यहाँ बाइकमा, फेरि ट्राफिकले यता त रोक्छ कि, भित्रभित्रमा चाहिँ हुन्छ। कसरी राख्नुहुन्छ लु त? लु बस नानु बस।
दादालाई समाउ।
अँ ए मेरो धुलो हाल्थ्यो जस्तो त।
छैन, धुलो त छैन, धोएको लुगा हो।
हुन्छ हुन्छ ल ल ल ल
समाउ है, म यहाँ लुगा काग्ला
बस्नु त। कल गर्दै हुनुहुन्छ छोरीले। हेलो, अँ भेटिसकेँ मैले यहाँ, आमा छोरी होइन, भेटिसकेँ।
भन्नु। बजै नातिनी हो।
ए बजे नातिनी चाहिँ अरे, बजे नातिनी चाहिँ रहेछ नि त, म त आमा छोरी भनेर। ए ल ल ल ल, हुन्छ हुन्छ हुन्छ, भयो
खुट्टा यसलाई निकाल्छु र माथि मेरो उसमा राख्छु।
ल त।
ए दाइ,
हजुर ए दाइ मजाले बस ल मेरो बहिनी।
हस् भन,
खै यसो गर यहाँ यहाँ भयो भयो ल गयौँ ल।
भयो भन। टाटा।
बिरामीको नानी बिरामी, नानी बिरामी हो?
हजुर, नानीलाई लैजाने।
ए
त्यो नानी हिँड्दैन कि बाबु।
ए ए हो, के जन्मै जाँदै यस्तो कि
अब अहिले थाहा भयो, जन्मी त राम्रै जन्मेथ्यो।
ए पछि हो? ला के भएर त्यस्तो त?
अब एक वर्ष पुग्दा हिँड्ला भन्यो, हिँडेन। 2 वर्ष पुग्दा हिँड्ला भन्यो, हिँडेन।
कति वर्ष पुग्यो अहिले?
अहिले त 5 वर्ष पुग्यो।
5 वर्ष पुगिसक्यो, अहिलेसम्म हिँडेको छैन है? ए गाह्रो रहेछ नि।
यति छ बाबु, के गर्नु।
हो सबैको यस्तै हो कहिलेकाहीँ अब।
अनि अप्ठ्यारो भयो।
होइन ठिकै छ मलाई त, तपाईँले मिलेर बस्नु नि, तपाईँ चाहिँ नानीलाई अलिक मिलाएर राख्नुहोस्, मलाई त ठिकै हुन्छ। छोरीले बुक गरिदिनु भएको भन्दै हुनुहुन्थ्यो, कहाँबाट
उहाँ एयरपोर्ट मेडिकलमा नानी, यसको सानो मम्मी, मेरो सानो छोरी, सानो छोरीको त बिहा भएको छैन।
ए ए ए उहाँ चाहिँ ऊ कान्छी।
उसको मम्मी उता स्कुलमा जान्छ पढ्नु।
ए तपाईँ अब बोजू भएपछि नि हेर्नु पऱ्यो, छोरीलाई हेर्नु पऱ्यो, त्यहाँदेखि नातिनीलाई है, गाह्रो छ।
त्यही सानो नानीको बिहा भएको छैन। एयरपोर्टमा।
ए छोरी दुईजना, छोरा?
दुईजना। छैन, दुईजना
ए अप्ठ्यारो भयो दिदी?
छैन बाबु, यो खुट्टा च्यातिएर।
ए ए अप्ठ्यारो।
घर कहाँ नि बाबु?
मेरो पूर्व, मेरो उँभो ताप्लेजुङ।
ए यहाँ
अँ समाउनु, बोल्नु चाहिँ बोल्छ नानी?
बोल्छ दादा, जसलाई पनि बाबा भन्थ्यो, अझ दादा भन्नुपर्छ, पर्छ दादा भन्छ, नत्र जसलाई पनि बाबा।
अँ ए बाबा।
छोरा मान्छे जतिलाई दादा भन्थ्यो, कोही त लाज मान्छ नि त सानो बाबा भन्छ, अनि कस्तो लाज मान्ने क्या।
अँ ए
होइन, दादा भन्नुपर्छ है जसलाई पनि भन्छ।
ए हस्पिटलमा चाहिँ के भन्नुभएको छ अनि?
खै अब अहिले के भन्छ, यो खुट्टाको अपरेसन गर्ने भनेछ के अरे।
लानु चाहिँ कहिलेदेखि लानु थाल्नुभएको? भर्खरै हो?
हजुर,
भर्खरैदेखि लानु थाल्नुभयो?
नानीको
अँ चेक।
चेकअप त भइरहन्छ, कस्तो छ भनेर फेरि गर्ने अपरेसन यो खुट्टाको तल झर्ना त्यस्तो तल बुझ्नाका भन्दा तल गर्ने हो कि।
ए ए ल राम्रो होस् है बरु।
बाबा आर्मीमा हुनुहुन्छ के अरे।
ए बाबा चाहिँ आर्मी, उसको दाजुबहिनी कोही छ?
हजुर,
उसको चाहिँ दिदीबहिनी छैन दाजुबहिनी?
छ ठुलो इक्जाम चलिरहेछ, त्यो स्कुल
ए ए टेम्पोमा चढ्दै बान्ता गर्नुभएको लगन खेल पुग्दै?
गरेर लगन खेल्न पुग्दै बाबु।
साह्रो मात्दो रहेछ तपाईँलाई होइन? त्यो मात्नेलाई मात्छ हौ दिदी।
हो के हो,
घर चाहिँ कता नि हजुरको?
मेरो त पश्चिम हो बाबु।
हामी पूर्व पश्चिमकोमा भेट भइएछ त होइन? पश्चिम कहाँ हजुरको?
उता सुर्खेत थाहा छ?
अँ सुर्खेत सुनेको चाहिँ गएको चाहिँ थाहा छैन, गएको त छैन।
जानुभएको छैन?
पश्चिम डुल्या छैन म दिदी।
दैलेख सुर्खेत भन्छ।
अँ
सुर्खेउनी त दैलेखमा हो।
ए दैलेख चाहिँ जान मन थियो, त्यो सैलुङ कि के रहेछ नि दिदी? अँ त्यहाँ चाहिँ जाने भनेर प्लान चाहिँ भइरहेछ।
जानु जानु,
अँ राम्रो छ भन्छ।
हामी त दैलेखबाट झरेको हो।
अँ
खोटाङ भन्नुभयो?
है मेरो पूर्व ताप्लेजुङ।
ए ताप्लेजुङ।
हजुर ताप्ले,
अस्ति त्यो हेलिकप्टर खसेको ठाउँ त त्यो
त्यो त खोटाङ हो दिदी।
खोटाङ।
खोटाङमा कस्तो रहेछ अरे नि,
आफू बेलायतका लाउरेहरू रहेछन्,
धन्न मान्छेलाई चाहिँ केही भएन अरे, एउटा चाहिँ अब घाइते चाहिँ भयो भन्ने सुनेको थिएँ।
लास लिएर आएको है, मर्नु त मरेनन्।
अँ अरे अँ तर भिडियो हेर्दा चाहिँ होइन दिदी कस्तो तरिकाले झरेको थियो।
त्यही त नि, शङ्करले त यो बस्ने स्टेप मिलेन कि, अलि अगाडि बस्नुपर्ने, अलि छेउमा बस्यो।
अँ कस्तरी हल्लिँदै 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 लडेको अब सपना जस्तो लाग्यो होला बिचराहरूलाई नि।
बाबु
उसलाई पनि कति हिँड्न मन लाग्दो होला होइन
हिँड्नु मन लाग्छ, म पनि यसरी हिँड्छु भन्छ,
भन्छ है।
बोल्न त बोल्छ,
ए
आफ्नो सानो बहिनीलाई दिदी भन्छ।
ए छामालाई
दिदी भन्छ।
समाउनु नानी सानो
अब बेलुका आफ्नो बाबासँग भन्छ, अब घुममा गएँ उहाँ हस्पिटलमा भन्छ।
ए सुनाउँछ।
दादासँग गएँ भन्छ। बिहा भएको छैन बाबु?
मेरो छैन दिदी, बिहे गरेको छैन।
ए
उमेर गइसक्यो, नगरी खतम भइरहेछ।
आन्टी भन्नु, म त बुढो मान्छे हो।
ए आन्टी, म दिदी भन्दैछु। हुन्छ, म आन्टी भन्छु तपाईँलाई। आन्टी भन्नु पऱ्यो। त्यो बाटोमा अब सबैलाई आन्टी भन्न नि मिलेन, त्यही भएर दिदी दिदी भनिन्छ सबैलाई। अनि
रिसाउने रहेछ। फेरि हाम्रो पश्चिमतिर यस्तो माया मानेको मान्छेहरूलाई बट्टी बुढी बेटी भन्ने बानी है, नकराउने के बट्टी बानी।
अँ अँ
त्यो माथि बजारमा गएको त म त अब बहिनी जस्तो आफ्नो बहिनीलाई त्यस्तै बोलेको त्यो दिदी रहेछ।
ए अँ
त्यहाँबाट यस्तो हाल्नु अलि राम्रो राम्रो हाल्नु है बट्टी भनेको त बाह्रै मलाई बट्टी भन्यो भनेर खराब गरे आइरहेछ।
ए रिसायो। आम्मामामामा।
हामी त अब आइमे मायाले बोलेको त भयो नि, बुढी माउ बट्टी भन्ने होइन।
अँ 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 रिसाउँछ है मान्छेहरू।
एउटा ताप्लेजुङको लिम्बुनी दिदी हुनुहुन्छ त्यहाँ।
अँ ए ताप्लेजुङकै।
ताप्लेजुङको लिम्बुनी दिदी हुनुहुन्छ।
अँ
के छ बुढी माउ भन्छु, दर्शन भन्छु, राम्रै हुनुहुन्छ बुढी माउ भन्छ।
अँ
फेरि रिसाउनु होला, म त यस्तो कुरा बुझिन्छ नानी, हाम्रोतिर त चल्छ यस्तो रमाइलो
अँ हाम्रो पूर्वको मान्छेहरू खासै त्यस्तो रिसाउने यताउता गर्ने खासै हुँदैन दिदी। हाम्रोतिर पनि त्यस्तो जिस्काउनेहरू चल्छ क्या, ए बुढी माउ भन्नेहरू।
जिस्केर बोल्ने बुढी माउले लुरी भन्ने।
अँ यतै काठमाडौँकोहरू चाहिँ रिसाउँछ होला हौ बरु।
त्यो पनि त्यतै कता रामफालतिर रहेछ।
ए अँ अँ रिसायो।
रिसायो।
साथीहरू दुई तिन
बस्ने एक्लै हो कि साथीसँग?
बस्ने पनि साथीहरू पनि छ, अनि गर्ने साथीहरू यस्तो यस्तो
हुन्छ बाबु
यस्तो गर्ने साथीहरू पनि छ र।
रक्सी खाने
जाँड चाहिँ
नलाग्ने। अब जाँड त जातको पाएको अलि।
हामी जाँड चाहिँ खान्छौँ, त्योभन्दा फाल्टो चाहिँ खाँदैनौँ।
अरू त
जाँड चाहिँ
खानुपर्छ कहिलेकाहीँ औषधि हाम्रो लगाउने पनि हुन्छ, कोदोको दाल खाएको
अँ होइन, फेरि कहिले काहीँ खायो भने औषधि हो, जहिले खायो भने चाहिँ फेरि विषादी भइहाल्यो।
खानु पर्यो।
अँ
जाँडले खानु भएन कि जाँड खानु पर्यो।
हो, जाँडले खायो भने चाहिँ खतम हुन्छ। हस्पिटल यहाँ देखाएको छ,
यही रहेछ।
यही हो, यहाँ भित्रै म लगिदिन्छु ल, यही हो।
यही त होला अब अरू त लोकेसन।
अँ अँ आरुस यही हो ल। ल कसरी झर्नुहुन्छ अब?
झर्छु बाबु।
लु त म समातिदिन्छु, लु त
आयो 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 भन्छ आयो आयो।
लु त।
ल है दादालाई पैसा दिउँ, त्यहाँबाट बल्ल। कति भयो बाबु?
87 भएको छ आमा, 87 भनेको 50 87 रुपियाँ, 85 रुपियाँ दिनु न।
कति?
अल्ला चेन्ज छैन नि आमा, छैन मसँग चेन्जै छैन।
100 100 त होला।
तपाईँसँग छैन है?
नै
ल हो र, हुन्छ म फोन गरेर उहाँलाई म उयो नै भन्छु ल, के अरे क्युआर गरिदिनु भन्छु।
तपाईँमा
अँ म छोरीलाई म भन्छु, तपाईँलाई छोरीले गरिदिनुहुन्छ होला।
नानीकोमा क्युआर।
अँ म उहाँलाई भन्छु, गर्नुहुन्छ होला भरेमा।
ल त्यही पनि भन्छु आइपुग्यो नानी भनेर।
अँ आइपुग्यो भन्नु, अनि त्यहाँ उयोमा हालिदिएँ भन्नु न।
100 रुपियाँ राख्नु न।
होइन मसँग अहिले चेन्जै छैन, सबैले आज अहिले त्यो अनलाइन गर्छ अनि चेन्ज खासै हुँदैन, त्यही भएर।
यी सेवाहरू होला नि।
अँ ई सेवामा म भन्छु, तपाईँले भनिदिनु एकचोटि, अनि त्यहाँदेखि।
ल पख समाउ है दादा।
हेलो हुन्छ हुन्छ हेलो।
हो।
अहिले नेटहरूको छ,
नानी बाबुसँग चेन्ज रहेनछ 500को, त्यहीँबाट ई सेवा गरिदेऊ। म कल गर्छु भन्नुभएको छ अरे बाबुले। मैले 100 रुपियाँ राख्नु बाबु भनेको थिएँ, चेन्ज रहेनछ, 87 रुपियाँ देखा रहेछ।
चेन्जै छैन फेरि मसँग, कल गर्छ भन्नु न।
ल ल ल ल ऊ पठाइदिनु गरे, कुरा गर्नु ल।
ए अँ म नम्बरमै हालिदिनु माग्छु नि, म नम्बरमै भयो भने।
हुन्छ, कल गर्नु होला।
अँ हुन्छ हुन्छ।
आयो। यो मेरो यो सानो छोरी हो, यो ठुलो छोरी।
हेलो ए छोरी दुईजना। ए दादा, ए सबै परिवारै बोकेर हिँड्नु भएको रहेछ फोनमा।
यो दादा यसको यो भयो।
ल मजाले है।
खुट्टा त बाटोबाट भइरहन्छ।
ल बाई बाई, नमस्ते, बाई बाई।
ल दादालाई नमस्ते बाई गर, बाई गर, चुप्प गरिदेऊ।
कति राम्रो छ मान्छे चाहिँ हेर्दा चाहिँ होइन। बाई बाई, हात मिलाउनु, हात मिलाउनु खोइ।
ल हात मिला।
हो ल निको हुनु है,
बस्यो। ल बाई भन, चुप्प गरिदेऊ दादालाई।
चाँडो निको हुनु, बाई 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 बाई। ल हुन्छ हुन्छ आन्टी, हस् हस् हस्, हुन्छ हस्।
कुरा गर्नु बाबु है।
हजुर हजुर, कहाँ जानुहुने? कहाँ पो मकालु भनेको त?
मङ्गल पेट्रोल पम्प के कलङ्की के?
ओहो कलङ्की। कति किलोमिटर छ, कति लिनु हो? म त फेरि अफलाइन गर्दिनँ खासै। एकछिन है। हेलो हजुर, मलाई इसेवा भए पनि गरिदिनुहोस्, नत्र नम्बरमै भए पनि हालिदिनुहोस् न है। अँ यहीमा छ, हुन्छ हालिदिनुहोस् न। हुन्छ हस् हस् हस्, हुन्छ हस् हुन्छ। कतिमा जानुहुन्छ सधैँ?
हजुर,
कतिमा जानुहुन्छ सधैँ?
अब यो त ऊ फरक समयअनुसार फरक हुँदो रहेछ नि त होइन?
अँ याङ्गो त फेरि अनलाइन गर्नुपर्छ याङ्गोको लागि त तपाईँले। यो त याङ्गो त फेरि अनलाइन गर्नुपर्छ नि त तपाईँहरूले।
हजुर, तपाईँहरू चाहिँ त्यस्तोमा जानुहुन्न?
अँ अफलाइन अलिक गाह्रो हुन्छ दिदी। बिचरा सानो नानी रहेछ, 5 वर्ष पुग्यो अरे, हिँडेकै छैन अरे बिचरा। कस्तो माया लाग्ने मान्छे हेर्दा चाहिँ कति क्युट राम्रो हिँडे जस्तो तन्दुरुस्त जस्तो देखिने, तर के गर्नु भाग्य यो देउता दैवले पनि के गर्छ हौ मान्छेको जिन्दगी के गर्छ, यस्तै हो है साथीहरू। चाँडो निकोस् यही हो मेरो चाहिँ अब भगवान्सँग प्रार्थना छ। नानीको खुट्टा अलिक अब बोली त अब जे जस्तो भयो भने पछि बुझ्दै जान्छ, अलिअलि जान्ने रहेछ बोल्न। अब खुट्टा चाहिँ चाँडो निकोस्, खुट्टा भइसक्यो भने कति हिँड्न मन लाग्दो होला, कति डुल्न मन लाग्दो होला, अरूलाई देखेर उसले कस्तो म हिँड्छु भन्छ अरे बिचरा। ल साथीहरू।